आज चीन जुन स्थानमा पुगेको छ त्यो आर्थिक शक्ति होस् वा सैनिक ताकत, सबैको केन्द्रमा छन् एकजना व्यक्ति सिजीपिङ। तर के सिजीपिङ केवल राष्ट्रपति हुन्? कि उनी आधुनिक चीनको मार्गनिर्देशक, संवैधानिक रूपले परिभाषित नभएको अधिनायक? यस यात्रा सन् 1953बाट सुरु हुन्छ। सिजीपिङको जन्म सन् 1953मा बेजिङमा भयो। उनका बुबा सिजोङसुङ माओका विश्वासपात्र क्रान्तिकारी नेता थिए। चीनले गणतन्त्र घोषणा गरेको केही वर्षपछि सी एक शक्तिशाली घरमा जन्मिए, तर यो वैभव लामो समय टिक्दैन। सन् 1962 उनका बुबालाई माओका विचार विपरीत बोलेको आरोप लाग्छ। तिनलाई दुष्ट तत्त्व घोषणा गरिन्छ। सीको परिवारलाई राजधानीबाट हटाइन्छ। उनीहरूको सम्पत्ति जफत गरिन्छ र सुरु हुन्छ सिजिङको जीवनको कठोर अध्याय। सन् 1966मा माओले सांस्कृतिक क्रान्ति घोषणा गरेपछि देशभर विद्यार्थी र युवाहरूलाई रक्त र वर्ग सङ्घर्षमा होम्न लगाइन्छ। बालक सिजीपिङ रेड गार्डद्वारा अपमानित हुन्छन्। उनको घरमा तोडफोड गरिन्छ। 17 वर्षको उमेरमा उनलाई लियाङ चाजो भन्ने विकट गाउँमा पठाइन्छ, जहाँ मल हाल्ने, गोबर थिच्ने, बाँसको गुहा खन्ने लगायतका काम हुन्छ। त्यहाँका वर्षौंले उनलाई दुई कुरा सिकाउँछ, पीडा सहनु र कहिल्यै नझुक्नु। गाउँमै उनले पार्टीमा आवेदन दिन थाले। 8 पटक अस्वीकृत भयो, तर नवौं प्रयासमा उनलाई सदस्यता दिइन्छ। तर त्यो सदस्यता पनि स्वतन्त्र थिएन। उनले आफूलाई साबित गर्नुपर्थ्यो। सन् 1975मा उनी टिनहुवा विश्वविद्यालयमा केमिकल इन्जिनियरिङ पढ्न जान्छन्। त्यहीँ उनले पार्टीका गम्भीर कार्यकर्ताहरू र विचारधाराहरू सँगै आत्मसात गर्न थाले। तर उनी पार्टीभित्र कहिल्यै चम्किलो नेता रहेनन्। लो प्रोफाइल हाई लोयल्टी, यही थियो उनको शैली। उनले सन् 1980तिर फुजियान प्रान्तमा काम सुरु गरे। त्यहाँ उनले भ्रष्ट अधिकारीहरूलाई हटाए, ग्रामीण सुधार गरे अनि अमेरिकी सिस्टम पनि बुझ्न थाले। सन् 1985मा सिजीपिङ अमेरिका गए कृषि, प्रशासन र टेक्नोलोजी हेर्न। त्यहाँ उनी फोकस्ड देखिए, बोल्ने होइन, बुझ्ने र विचार राख्ने। फर्केर चीन आएपछि उनले पश्चिमको खुला समाजभन्दा स्थायित्व र अनुशासनलाई बढी महत्त्व दिए। सन् 1990को दशकमा सिजीपिङ फुजियानबाट झेजियाङ प्रान्तमा स्थानान्तरित भए। त्यहाँको औद्योगिक सुधारमा उनको भूमिका उल्लेखनीय रह्यो। उनी सदैव भ्रष्टाचार मुक्त रहन प्रयास गरे, पार्टी र जनताको बीच विश्वास कायम राखे। सन् 2002मा उनकी पत्नी पेङ लियुआन चिनिया पपुलर सिङ्गर थिइन्, जसले उनलाई आम जनतासँग पनि जोड्न सक्ने पुल बनाइन्। उनले साङ्घाईमा केही समय पार्टी प्रमुखको रूपमा काम गरे। त्यो जिम्मेवारी सिधा बेजिङको आँखामा पर्न थाल्छ। सन् 2007मा उनी पोलिट ब्युरो स्थायी समितिमा प्रवेश गरे, जुन चीनको असल अर्थतन्त्रमा शक्ति केन्द्र हो। सन् 2010मा पार्टीभित्र उनलाई भावी उत्तराधिकारी मान्न थालियो। सन् 2012मा सिजीपिङ पार्टीको महासचिव बने। 2013मा राष्ट्रपति पदमा निर्वाचित भए। त्यही क्षणबाट सुरु हुन्छ चीनको रूपान्तरण। सबभन्दा पहिले उनले व्यापक भ्रष्टाचार विरोधी अभियान सुरु गरे। अभियान अन्तर्गत साना कर्मचारीदेखि ठूला नेता सबै छानबिनमा परे। लाखौं अधिकारीहरू जेल परे। पार्टीभित्र डरको वातावरण बन्यो। सिजीपिङका आलोचकहरू भन्छन् यो अभियान विरोधीहरूलाई सिध्याउने औजार हो, तर समर्थक भन्छन् चीनलाई सुदृढ बनाउने नीति। त्यसपछिको कदम थियो सेना। उनले PLA people's liberation आर्मीलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिए। सेनामा पार्टीलाई नसम्झने सबै अधिकारीहरूलाई हटाए। उनले सिजीपिङ विचारधारालाई राष्ट्रिय नीति बनाए। यो विचारधारा विद्यालयदेखि सेनासम्म पढाइन्छ। माओपछि आफ्नै नाममा विचारधारा राख्ने उनी दोस्रो नेता हुन्। सन् 2018मा राष्ट्रपतिको कार्यकाल सीमाको प्रावधान हटाइयो। अब सिजीपिङ अनिश्चितकालसम्म सत्ता सम्हाल्न सक्छन्। सिजीपिङको घोषणा छ, चीनले सन् 2049सम्म मध्ये 100 वर्षको सपना पूरा गर्नुपर्छ। त्यसअन्तर्गत चीन विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र बन्नेछ। Belt and Road Initiative Asia, Europe, Africa हुँदै चीनको पहुँच विस्तार गर्ने रणनीति हो। अन्तरिक्षमा चीनको आफ्नै स्पेस सेन्टर तैनात छ। चन्द्रमाको नमुना ल्याउनेदेखि मङ्गलमा रोबोट उतार्नेसम्म उनकै कार्यकालमा भयो। प्रविधिमा 5G, AI, super computer, digital yuan, चीन अब पश्चिमाको विकल्प बन्न थालेको छ। सिजीपिङ अहिले चीन मात्र होइन, विश्व राजनीतिको सबैभन्दा बलिया पात्र हुन्।
उनी संसारकै सबैभन्दा शक्तिशाली नेता मध्येका एक हुन्, चीनका शासक, कम्युनिस्ट पार्टीका महासचिव र सेनाका सर्वाधिनायक। तर अहिले उनी सार्वजनिक आँखाबाट हराएका छन्। सिजीपिङ गुमनाम भए यस्ता हेडलाइनहरूले विश्व मिडिया भरिपूर्ण छ। तर के साँच्चै उनी गुमनाम छन् वा यो पनि एक रणनीति मौनता हो? जुन 24, 2025 सिजीपिङ अन्तिम पटक सार्वजनिक रूपमा देखिएका थिए सिङ्गापुरका प्रधानमन्त्रीसँग। त्यसपछि चुपचाप कतै कहीँ देखिएका छैनन्, न राज्य मिडिया न कार्यक्रममा सहभागिता। विदेशी मिडियाहरूले यसलाई ठूला हेडलाइन बनाएका छन्। कसैले भन्यो उनको स्वास्थ्य ठिक छैन, अरूले भने सेनाभित्र विद्रोह भएको हो। केही विश्लेषकहरूले त शक्तिको सन्तुलन बिग्रिएको हो भनी दावी समेत गरेका छन्। तर चीनमा यस्तो गायब हुनु नौलो होइन। विदेश मन्त्री किङ गाङ पनि 2023मा हराए। सेनाका उच्च अधिकारीहरू एकपछि अर्को हटाइए। चीनको सत्ताको बनावट नै यस्तो छ, जहाँ मौनता राजनीति अस्त्र हो। सिजीपिङले आफ्नो कार्यकालमा सधैँ सेनालाई प्राथमिकता दिएका छन्, तर यही सेना अहिले उनको लागि चुनौती पनि बनेको देखिन्छ। सन् 2025को सुरुमा रकेट फोर्सका कमान्डरहरू हटाइए, विदेश मन्त्री हटाइए अनि त्यही समयदेखि सत्ताको केन्द्रीय वृत्त फेरिन थालेको छ। तर के यो सबै सीको कमजोरी थियो? साँचो कुरा त उल्टो हुन सक्छ। यो प्रक्रिया उनकै निर्देशनमा भइरहेको थियो। भित्रभित्रै सिजीपिङ आफ्नो शक्ति सन्तुलन फेरिरहेका थिए। कमजोर वा अविश्वासिलो देखेका उच्च पदस्थहरूलाई हटाउँदै नयाँ विश्वासपात्रहरूलाई ल्याइरहेका थिए। यो कुनै दुर्घटना थिएन, यो एक योजनाबद्ध पुनः संरचना हो। सी जिनपिङको विचारमा सत्ता भनेको बाँचिरहनु हो, निरीक्षण गर्नु हो र कमजोर पक्षलाई बेलैमा फेर्नु हो। सार्वजनिक नदेखिनु उनको शैलीको हिस्सा हो, कमजोरीको सङ्केत होइन। जब विदेशी विश्लेषकहरूले गायब भए भनेर हल्ला फैलाए, चीन चुपचाप रह्यो। त्यो चुपचापले अझै धेरै अड्कलबाजीलाई जन्म दियो। तर इतिहासले देखाएको छ, सिजीपिङ यस्तो मौनता प्रयोग गरेर धेरै आफ्नो शक्तिलाई पुनः सुदृढ गर्ने गरेका छन्। उनले तेस्रो कार्यकाल सुरक्षित गरिसकेका छन्, यो पनि संविधान संशोधन गरेर। उनको सत्तामा कसैको सिधा चुनौती छैन। यदि उनी साँच्चै कमजोर भइदिएका थिए त यो खबर चीनको सीमाभित्रै सबैभन्दा पहिला चुहिन्थ्यो। तर हालसम्म कुनै यस्तो खबर आएको छैन जुन प्रमाणित होस्। चिनिया सपना, एक चीन नीति, साझा समृद्धि, यी नाराहरू आज पनि सरकारी नीति बन्न सकिरहेका छन् र यी नाराहरू सिजीपिङको सोच र विश्वासको प्रतिफल हुन्। यदि उनी साँच्चै सत्ताबाट बाहिरिएका हुन्थे, यी नीति एकै दिनमा हटाइने थिए, तर उल्टै तिनको कार्यान्वयन अझ गहिरो हुँदै गएको छ। सिजीपिङ गुमनाम छैनन्, उनी मात्र बोल्दैनन्, काम गर्छन्। सिजीपिङ मौनता उनको शैली हो, डर होइन। शक्ति त्यहाँ छ जहाँ सत्ता निर्धारण हुन्छ र आज पनि त्यो केन्द्रमा उनी नै छन्। केही चुपचाप शक्तिशाली हुन्छन्। सिजीपिङ सायद त्यही कथा हुन् जहाँ आवाजभन्दा असर ठुलो हुन्छ। तपाईँलाई के लाग्छ, सिजीपिङ साँच्चै गुमनाम भएका हुन् वा शक्ति सन्तुलन मिलाइरहेका छन्? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियो मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।